यो यस्तो छ, जस्तो सार्वजनिक जिम्मेवारी रहेका कतिपय साथीहरूको मान्य मन्त्रीजीहरूको बारेमा प्रश्नहरू उठ्ने पनि गर्छन्। अहिले उठेको छ, केही प्रकरणहरू बाहिर सार्वजनिक मिडिया मार्फत भएको हामीले पनि सुनेका छौँ। हाउसमा पनि मान्य सदस्यले यो विषय उठाउनु भएको छ। सार्वजनिक जिम्मेवारी रहेका मान्य मन्त्रीजीहरूका बारेमा उठेका प्रश्नको जवाफदेहिता सम्बन्धित व्यक्तिले लिनुपर्छ। चर्चामा आएकै जस्तो विषयहरू नै जस्तो हो भने सो बमोजिम कानुनी जवाफदेहिता, व्यक्तिगत जवाफदेहिता, सार्वजनिक जवाफदेहिताको तहमा कसीमा सम्बन्धित व्यक्ति उहाँ आउनुपर्छ र यसका बारेमा अध्ययन पनि हुनुपर्छ। यी यस्ता प्रक्रियाहरू किन भइरहेका छन्, कसरी भइरहेका छन्, कस्तो तरिकाबाट भइरहेका छन्, किनभने यो श्रृङ्खला यो कसरी प्रारम्भ भएको छ, यसले स्वाभाविक रूपमा सुशासनलाई चुनौती दिने गरी विभिन्न खालका कानुन विपरीत गतिविधि गर्ने छुट कसैलाई पनि हुँदैन, हुन हुँदैन। यस्ता प्रवृत्तिहरूलाई अन्त्य गर्ने कुरामा, यस्ता प्रवृत्तिहरूलाई सरकारको तहबाट, सरकारको नेतृत्वको तहबाट काहीँ कतै जोगाउने कुरा त्यो सम्भावनाको कुरा पनि छैन, जोगाइँदैन पनि, जोगिँदैन पनि। मैले फेरि पनि भन्न चाहन्छु, उठेका प्रश्नहरूको बारेको जवाफदेहिता त्यो कानुन जवाफदेहिता होला, सार्वजनिक जवाफदेहिता होला, सम्बन्धित व्यक्तिले बेहोर्नुपर्छ, गर्नुपर्छ। यसको सन्दर्भमा सामान्य प्रधानज्यूले पनि चासो राख्नु भएको छ, नजिकबाट यो प्रकरणलाई उहाँले पनि अध्ययन गरिरहनु भएको छ। अब यसको बारेमा एउटा समयक्रममा यसको निष्कर्ष आउला। जहाँसम्म यहाँले।